हेलो सिस्टर, नमस्ते।
नमस्ते नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ नेहा सेट्टी।
हजुरको घर कता पर्यो?
म चाहिँ पश्चिमेली हो, सुदूरपश्चिमबाट, कैलाली।
सुदूरपश्चिम कता, कुन जिल्लामा पर्यो?
हजुर हजुर, टिकापुर नै हो।
कैलालीबाट हुनुहुन्छ है। कैलालीको कुन ठाउँ? टिकापुर हो? ए, टिकापुर भनेपछि त हामी अलिक साथी साथी परेछौँ है।
ए ल ल, हजुर हजुर।
मेरो साथीको घर पनि टिकापुर हो। अनि हजुर यहाँ चाहिँ कता बस्नुहुन्छ?
यहाँ चाहिँ म ललितपुरमा बसिरहेको छु।
ललितपुरमा बस्नुहुन्छ है।
हजुर
आज चाहिँ काठमाडौँ गोर्खाज भर्सेस जनकपुर बोल्टको चाहिँ ओपनिङ म्याच हुन लागेको छ होइन।
हजुर।
आज चाहिँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
आज चाहिँ जनकपुर बोल्ट्सलाई नै सपोर्ट हुन्छ।
जनकपुर बोल्टलाई नै सपोर्ट गर्दै हुनुहुन्छ है।
हजुर।
अनि जनकपुर बोल्टको चाहिँ मनपर्ने खेलाडी Asif Sheikh है, Favourite player.
Asif Sheikh favourite player.
अनि सुदूरपश्चिम रोयलको चाहिँ
हजुर। हाम्रो दिपेन्द्र ऐरी टाइगर।
दिपेन्द्र सिंह ऐरी टाइगर भनेर पनि चिनिन्छ है उहाँलाई चाहिँ हजुरको मनपर्ने।
हजुर हजुर।
अनि आशिष शेखलाई चाहिँ इफ भेट्नुभयो भने चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ धेरै चाहिँ के भन्न चाहन्न, तर यति चाहिँ भन्न चाहन्छु, फर्स्ट चाहिँ नआउनु प्लिज, सुदूरपश्चिमलाई हुन दिने हो योचोटि त, सेकेन्ड चाहिँ हुनु के, फाइनल्समा चाहिँ जानु।
सेकेन्ड चाहिँ हुनु, फाइनलमा चाहिँ जानु है।
हजुर
तपाईँको फर्स्ट चोइस चाहिँ सुदूरपश्चिम रोयललाई नै छ।
हजुर, सुदूरपश्चिम रोयल्स नै।
आज चाहिँ जनकपुर बोल्टलाई सपोर्ट गर्दै हुनुहुन्छ होइन त?
हजुर हजुर।
अनि आज यो जनकपुर बोल्टले चाहिँ के गर्छ त म्याच? आजको ओपनिङ म्याच जित्छ कि जित्दैन जस्तो लाग्छ?
मलाई चाहिँ फुल सपोर्ट छ। मलाई चाहिँ लाग्छ आज चाहिँ काठमाडौँ गोर्खालाई चाहिँ हराउँछ, फिक्स हराउँछ।
हराउँछ है, फिक्स हराउँछ।
हजुर।
अनि तपाईँको चाहिँ यो के भन्छ क्रिकेटमा नेपाली क्रिकेटरहरूको मध्येमा चाहिँ मनपर्ने क्रिकेटर दिपेन्द्र सिंह ऐरी बाहेक अरू रोज्नुहुन्न?
दिपेन्द्र सिंह ऐरी हाम्रो टाइगर नै। हजुर। अरू चाहिँ एउटा प्लेयर चाहिँ धेरै मनपर्छ, सुदूरपश्चिमकै हो, नरेन साउद भन्ने हो।
हजुर हजुर,
ऊ चाहिँ मलाई धेरै नै मनपर्छ। अघिल्लोचोटिको म्याचमा उसले प्रस्तुति धेरै नै राम्रो गरेको थियो, त्यसैले उसलाई चाहिँ म एकदमै एडमायर गर्छु।
एडमायर गर्नुहुन्छ है।
हजुर।
अनि दिपेन्द्र सिंह ऐरीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दिपेन्द्र सिंह ऐरीलाई, टाइगरलाई चाहिँ म यो भन्न चाहन्छु कि योचोटि जसरी नै ट्रफी चाहिँ सुदूरपश्चिममै आउन पर्यो, सुदूरपश्चिममा कहीँ जान भने योचोटि चाहिँ सुदूरपश्चिमले नै जित्न पर्छ।
अरे है, सुदूरपश्चिमको भाकामा यो वर्डमा केही भनिदिनु न।
सुदूरपश्चिमकोमा
सुदूरपश्चिमको वर्ड छ नि।
त्यति मलाई चाहिँ सुदूरपश्चिम त्यति मेनली आउँदैन। हस् हुन्छ।
अनि के भन्छ अहिले यो फ्लड लाइट जोडिएको छ, नयाँ स्टेडियम छ होइन, यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ लाइक योचोटि चाहिँ एकदमै राम्रो गर्नुभयो, अघिल्लोचोटिभन्दा एकदम इम्प्रुभ भएको छ हाम्रो स्टेडियमहरू।
हजुर।
अनि म चाहिँ के भन्न चाहन्छु भने हाम्रो सरकारलाई पनि एकदम thank you so much. Like विश्वभरि चाहिँ चिनिने भयो नि त हाम्रो एनपिएल लिग, अनि विश्वभरि नै नेपाली नै हामी चिनिने भयो नि त एनपिएलको कारणले चाहिँ यो भन्न चाहन्छु कि thank you so much हाम्रो गभर्मेन्टलाई नि, जो हाम्रो क्रिकेट अथोरिटी छ सबलाई thank you so much. आजको म्याच चाहिँ एकदम रमाइलो हुनेछ।
अनि क्यानको हाम्रो सचिव हुनुहुन्छ पारस खड्का होइन, पारस खड्कालाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
हजुर। पारस खड्कालाई चाहिँ यो भन्न चाहन्छु, उहाँले धेरै नै सपोर्ट गर्नुभएको छ। लाइक मान्छेले धेरै नै ट्रोल गरेर हुन्छ उहाँलाई, तर उहाँले चाहिँ क्रिकेटमा चाहिँ लाइक लास्ट लास्ट टाइमसम्म नि सपोर्ट गर्नुभएको छ। Like thank you so much for that help.
हजुर। अनि यो आइपिएल नेपालमा दोस्रो सिजन सुरु हुँदैछ, हजुरलाई कतिको रमाइलो लागिरहेछ त?
एकदमै रमाइलो लागिरहेछ। लाइक अघिल्लोचोटि हाम्रो केही थिएन, स्टेडियम थिएन, त्यही नि यति रोमाञ्चक गेम भएको थियो, तर योचोटि स्टेडियम छ, लाइटिङ छ, नाइट म्याच छ, योचोटि त्योभन्दा नि डबल भन्दा पनि ट्रिपल नै रमाइलो हुनेछ।
हजुर। हजुरको नेपालमा एकदमै मनपर्ने फेभरेट क्रिकेटर चाहिँ दिपेन्द्र सिंह ऐरी हुनुहुँदो रहेछ होइन।
हजुर हजुर।
इफ दिपेन्द्र सिंह ऐरीसँग चाहिँ भेट हुने मौका मिल्यो भने चाहिँ के भन्न चाहनुहुन्छ?
लाइक अघिल्लोचोटि जे भयो त्यो भयो, पास is pass, तर योचोटि त सुदूरपश्चिममा चाहिँ ट्रफी आउनै पर्छ एनपिएलको, त्यही भन्न चाहन्छु म चाहिँ।
अनि आज चाहिँ हजुरको साथीहरूसँगै यहाँ इन्ट्री गर्न लागिराख्नु भएको छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर हजुर हजुर। एकदम एक्साइटेड, नयाँ स्टेडियम हेर्न, नाइट भ्यू हुन्छ आज, सब चिज रमाइलो हुनेछ, एकदम एक्साइटेड छु म चाहिँ।
हस्, मिठो कुराकानीको लागि धन्यवाद।
Thank you so much.
hello sir, नमस्कार।
नमस्कार सर।
हजुरको शुभ नाम?
मेरो नाम आफ्ताब आलम।
हजुरको घर चाहिँ कता पर्यो?
मेरो घर चाहिँ गौरौतहट।
गौरौतहट है।
हजुर।
अहिले चाहिँ यहाँ रिसेन्टली कहाँ बस्दै हुनुहुन्छ?
म यहाँ अहिले चन्द्रगिरी नगरपालिकामा बस्छु, दह चौक, र I am a mechanical engineer, work in MAW engineering department.
हजुर sir. आज चाहिँ जनकपुर टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ।
यस.
अनि जनकपुर टिमको चाहिँ फेभरेट क्रिकेटर कुन हो तपाईँको?
मलाई जनकपुर टिमको फेभरेट क्रिकेटर अनिल शाह पनि लाग्छ र आसिफ शेख पनि लाग्छ।
आज अनिल सरको चाहिँ के छ?
अनिल सर
को आज ह्याप्पी बर्थडे छ होइन?
ह्याप्पी बर्थडे छ। हामीले चाहिँ पोस्ट पनि गरेको थियौँ अनिल सरलाई। मैले जनकपुर बोल्ट्सको पेजमा पनि मैले उहाँलाई पोस्ट पनि गरेको थिएँ र मैले आफ्नो सङ डेडिकेट पनि गरेको थिएँ उहाँलाई।
हजुर।
हजुर।
अनि सर आज के छ त जनकपुर बोल्ट भर्सेस काठमाडौँ गोर्खाजको चाहिँ ओपनिङ गेम हुन लागिरहेको छ, के छ त जनकपुर बोल्टले जित्छ कि जित्दैन?
अभियसली हामी चाहिँ डिफेन्डिङ च्याम्पियन हो। लास्ट वर्ष पनि हामी चाहिँ कन्टिन्यू जितेको थिएँ र टाइटल पनि लगाएको थियो र यसपालि पनि हामी टाइटल लग्छौँ, किनकि पिछलो लास्ट इयरदेखि यो वर्ष चाहिँ फ्यानहरू चाहिँ धेरै छ र उहाँको माया सपोर्टले गर्दा यसपालि पनि मिथिला जनकपुरमा फेरि कप आउनेछ, यो मेरो ग्यारेन्टी हो।
हजुर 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 सर। अनि आज भन्दा योभन्दा अगाडिको सिजनमा पनि, सुरुको सिजनमा पनि जनकपुरले नै ट्रफी उचाल्न सफल भएको थियो।
हजुर,
यसपालिको चाहिँ फाइनल जनकपुरको हातमा पर्ने चान्सेस कतिको छ?
100% स्योर। हामी चाहिँ एकचोटि जितेर हामीमाथि यति कन्फिडेन्ट आएको छ कि अब के छ कि खेलाडीमा खेल्ने डिपेन्डेन्ट छ, तर सबभन्दा मलाई इम्पोर्टेन्ट लाग्छ सपोर्ट।
हजुर।
हाम्रो चाहिँ जनकपुरको लागि जति सपोर्ट हुन्छ चाहिँ प्लेयरहरू पनि त्यति नै राम्रो खेलिदिनुहुन्छ र अभियसली हामी फेरि नै फेरि नै जित्नेछौँ।
अनि सर यो अहिले नयाँ स्टेडियम छ होइन सर, अनि फ्लड लाइट पनि जोडिएको छ, सिट सहितको व्यवस्थापन छ, यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, सबभन्दा पनि त यो फ्लड लाइट जुन छ त्यो हाम्रै कम्पनीले प्रोभाइड गरेको छ।
हजुर
यहाँको जुन ग्रिप्स यामा जेनेरेटर छ त्यो हाम्रै कम्पनीले प्रोभाइड गरेको छ र हिजो राति हामी 2 बजेसम्म यहाँ चाहिँ लाइट टेस्टिङ भइरहेको थियो लगातार।
हजुर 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 हजुर।
सो अल थिङ is सब राम्रो छ र फ्लड लाइटमा फर्स्टचोटि नेपालमा हुँदैछ, यो हाम्रो लागि पनि गर्वको कुरा हो, किनकि हामी चाहिँ अरू अरूको म्याचहरू चाहिँ जसरी यहाँ नेपालले त आइपिएल हेर्छ बढी, सो फ्लड लाइटमा हेर्दै थियो, छुट्टै उत्साह हुन्छ र यसपालि अब हामी चाहिँ हेर्न गइरहेछौँ र हाम्रो नेपाल चाहिँ खेल्न गइरहेछ फ्लड लाइट्सको बेलामा। सो यो एउटा मतलब मजाको एक्सपिरियन्स हुनेवाला छ यो।
हाम्रो क्यानको सचिव पारस खड्कालाई के भन्न चाहनुहुन्छ?
ओ my God, उहाँ त आइडल हुनुहुन्छ कि यदि उहाँ नभएको भए I think हामी चाहिँ यहाँसम्म पुग्न सकेनथ्यौँ, किनकि उहाँ चाहिँ मेहनतले दिनरात मेहनत गर्नुहुन्छ। लास्ट इयर पनि हामी हेरेँ कि जब आइपिएल सकिरहेको थियो, फाइनल भयो, उहाँ ब्याक साइड भएर उहाँको आँखाबाट आँसु झरेको I think सबै नेपालीले हेरेको होला र त्यही भएर उहाँको माया र हाम्रो पुरा जनताको मायाले गर्दा र उहाँको मेहनतले गर्दा क्यानमा आज चाहिँ यो फ्लड लाइट सफल पर्न भएको छ आज।
अनि सरलाई चाहिँ थोरै एउटा क्वेसन पनि सोध्न चाहेँ होइन सर, यो टिकटको विषयमा पनि धेरै विवाद आएको थियो होइन, विवादको बावजुद पनि अहिले क्यानले चाहिँ यो पनि गेम सञ्चालन गरि नै रहेको छ होइन सर।
हजुर हजुर हजुर, यस।
अनि यसमा चाहिँ के भन्न चाहनुहुन्छ, टिकटमा धेरै स्टुडेन्टलाई छुट हुनुपर्ने के हुनुपर्ने भन्ने पनि आइरहेको थियो नि,
एक्चुली यो फर्स्ट टाइम हाम्रो एक्सपिरियन्स हो टिकट राखेर, किनकि लास्ट इयर टिकट पनि थियो, 100 रुपिसको टिकट थियो, मान्छेहरू चाहिँ रुख रुखमा चढेर पनि सपोर्ट गरेको थियो। त्यस कारणले गर्दा धेरै कुराहरू चाहिँ राम्रो पनि भयो, धेरै कुराहरू चाहिँ हल्का नराम्रो पनि भयो। त्यही भएर I think त्यो व्यवस्थापनले गर्दा र फर्स्टचोटि फ्लड लाइट छ, सिटहरू छ, सो खर्च पनि धेरै भएको छ। सो यसपालि चाहिँ यो लिमिटेड 500 1000 I think मलाई लाग्छ कि ठुलो कुरा छैन, तर यसपालि यो सक्सेस भयो भने मलाई लाग्छ विगतको वर्षमा स्टुडेन्टहरूलाई अभियसली नै छुट दिनु छ, 200 250 स्टुडेन्टको लागि एकदम इनफ छ।
इनफ छ है।
हजुर सर,
अनि सर अब तपाईँ जनकपुर टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, केही छ जनकपुर टिमलाई भन्नुपर्ने?
यस स्योर। म त यही जनकपुरलाई भन्छु कि राम्ररी खेल्नु, हाम्रो चाहिँ पुरा तराईवासीको माया, पुरा नेपालको माया तपाईँहरूसँग छ।
हजुर
लास्ट वर्ष हामी चाहिँ विनर भएको थिएँ, यसपालि पनि विनर होस् र जसरी जनकपुरमा परेड भएको थियो जितिसकेपछि त्यसरी नै फेरि यो पुरा मधेस, यसपालि पुरा मधेसमा फेरि त्यसरी नै कपसँग परेड होस्, यही हाम्रो शुभकामना छ। र त्यही भएर मैले जनकपुर बोल्ट्सको लागि पनि मैले एउटा गाना लेखेको छु जुन मेरो युट्युब च्यानल अफ्ताब अली भाइन्समा अपलोडेड छ, तपाईँहरू हेरिदिनु, धेरै मिठो गाना छ।
ल सर सुनौँ न त हजुरको मिठो गाना।
Sure sure.
हाम्रो सरले चाहिँ पुरै गाना रेडी गरेर ल्याउनु भएको छ जनकपुर बोल्टको लागि।
सो म यो जनकपुर बोल्ट्सको लागि 4 लाइन गाउँछु किनकि अहिले म्युजिकमा छ। सो जनकपुर से निकलल बा थंडर जैसे साउंड, स्टेडियम में लोग बोले ई बोल्ट्स के ग्राउंड, धनुषा के लइका दिल से खेले गेम, अपोजिशन के टीम सब लगता सेम, सिरा से सप्तरी तक आवाज गूंजेला, बोल्ट्स बोल्ट्स चिल्लाई सब ग्राउंड पूंजेला, बारा का जुनून और रौतहट का फ्लो, सब एक साथ बोलो अब ट्रॉफी हमको दो, हम सब मधेश के एक ड्रीम लेके आए, जनकपुर बोल्ट्स आसमां छू जाए, सब डिस्ट्रिक्ट के फैंस एक सुर में गाए, सीजन 1 विनर बोल्ट्स बोलता है भाई। सब फुल सङ हेर्नुहोस्, धेरै मजा आउँछ। अझै पनि मैले मधेसको सबै डिस्ट्रिक्टलाई समावेश गरेर एक एक लाइन एक एक लाइन सबै डिस्ट्रिक्टको बारेमा लेखेको छु। सो धेरै इनर्जेटिक सङ छ। तपाईँ युट्युब च्यानल्स अफ्ताब अली भाइन्स, चाहे टिकटकमा होस् चाहे इन्स्टामा होस्, सर्च गर्नु, इन्जोय गर्नु र प्लिज सपोर्ट गर्नु। आउँदो वर्षमा म फेरि गाना लेख्नेछु।
अनि सर लास्टमा चाहिँ हजुरलाई के भन्न चाहनुहुन्छ, हजुरले चाहिँ यो एनपिएलको विषयमा चाहिँ?
एनपिएल अब जसरी फर्स्ट आइपिएल थियो, पुरा संसारले आइपिएललाई धेरै माया गर्थ्यो, धेरै सपोर्ट गर्थ्यो, तर लगत वर्षदेखि जसरी हामी चाहिँ माया प्रेम दिएको छौँ एनपिएललाई, पुरा वर्ल्डले हामीलाई चिनिरहेछ। जसरी हामी सपोर्ट गरेर यहाँ होइन मात्र नेपालमा होइन, विदेशको जुन पनि गेममा नेपाल फ्यान गएर उहाँ नेपाल टिमलाई जसरी सपोर्ट गरिरहेछ त्यो एकदम गर्वको कुरा हो। र यसपालि पनि पुरा वर्ल्डमा हामी चाहिँ नेपाली चिनिन्छौँ, मात्र नेपाल क्रिकेट होइन हाम्रो एनपिएल पनि एक दिन टप 1 हुनेछ कम्पिटेन्ट टु इन्डियन नेपाली के भन्छ इन्डियन प्रिमियर लिगसँग नेपाली प्रिमियर लिग कम्पिट गर्नेछ।
हस् सर, मिठो कुराकानीको लागि धन्यवाद।
हस्, धन्यवाद, thank you.
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
हजुरको शुभ नाम?
स्मृति श्रेष्ठ।
हजुरको घर चाहिँ कता?
मेरो घर भक्तपुर।
भक्तपुर है।
हजुर।
आज चाहिँ जनकपुर बोल्ड भर्सेस काठमाडौँ गोर्खाजको चाहिँ ओपनिङ गेम हुन लागिरहेको छ।
हजुर,
आज कुन टिमलाई चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ?
जनकपुर बोल्ट्सलाई।
जनकपुर बोल्डलाई है। जनकपुर बोल्डले चाहिँ योभन्दा अघि पनि ट्रफी लिन सफल भएको थियो, विजेता हासिल गरेको थियो, ट्रफी लिएको थियो।
हजुर हजुर।
यसपालि के गर्छ त, जनकपुर बोल्डले लिन्छ कि अरू टिमले नै लिन्छ जस्तो लाग्छ?
यसपालि पनि अब हाई एक्सपेक्टेसन छ, सायद लिन्छ होला।
हजुर, लिन्छ होला है।
हजुर।
अनि हजुरको चाहिँ जनकपुर बोल्ट्सको फेभरेट क्रिकेटर कुन हो?
त्यस्तो फेभरेट भन्ने चाहिँ छैन मेरो। पहिला चाहिँ सुदूरपश्चिम रोयल्स चाहिँ फेभरेट, दिपेन्द्र ऐरी थियो।
हजुर, दिपेन्द्र सिंह ऐरी हुनुहुन्छ।
यो पालि मात्र मैले सपोर्ट गरेँ हो जनकपुरलाई।
हजुर, जो यो पालि चाहिँ फुल सपोर्ट जनकपुर टिमलाई छ।
हजुर हजुर।
अनि ओभरअल नेपालको क्रिकेटरहरूमा मध्येमा चाहिँ कुन चाहिँ क्रिकेटर मनपर्छ हजुरलाई?
मनपर्ने क्रिकेटर
हजुर, सबै टिमको कुन मनपर्छ?
मलाई त दिपेन्द्र ऐरी नै राम्रो लाग्छ।
दिपेन्द्र सिंह ऐरी है।
हजुर।
अनि दिपेन्द्र सिंह ऐरीलाई चाहिँ के भन्न चाहनुहुन्छ if भेट्नुभयो भने चाहिँ?
best of lock भन्न चाहन्छु। भेट्नुभयो भने त पक्कै अब के फोटो खिच्न चाहन्छु।
फोटो खिच्न चाहनुहुन्छ है।
हजुर।
अनि अब यो अहिले फ्लड लाइट जोडिएको छ, नयाँ स्टेडियम छ, हजुरलाई चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
म त धेरै एक्साइटेड छु। ल गएँ है म अब।
लास्टमा केही भन्न चाहनुहुन्छ क्रिकेटको विषयमा?
क्रिकेटको विषयमा यसपालि त धेरै रमाइलो हुन्छ एनपिएल भन्न चाहन्छु।
हस्, धन्यवाद मिठो कुराकानीको लागि।
ल, thank you.
Sir नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम जयकृष्ण महतो, मेरो धनुषा जिल्ला,
हजुरको घर कता? अहिले चाहिँ यहाँ रिसेन्टली कहाँ बस्नुहुन्छ?
म यता पेप्सी खोलातिर बस्छु।
पेप्सी कोलातिर। आज जनकपुर बोल्ड भर्सेस काठमाडौँ गोर्खाजको ओपनिङ गेम हुन लागिरहेको छ होइन, कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
सायद यो भिडियो हेर्नुहुन्छ, मैले नभने पनि उहाँहरू बुझ्नुहुन्छ दर्शकहरूले। गत वर्ष पनि चिनेकै फेस जसो छ जस्तो लाग्यो। म जनकपुर बोल्ट्सलाई सपोर्ट गर्न आएको हो, जहिले पनि त्यही हो।
हजुर, जनकपुर बोल्डले चाहिँ यसपालिको सिजन जित्छ कि जित्दैन जस्तो लाग्छ?
तपाईँलाई के लाग्छ? गत वर्ष हेर्नुभयो होला नि, जनकपुर बोल्ट कतिको तपाईँलाई तगडा लाग्छ भन्नु न।
हजुर हजुर,
त्यो तपाईँ भन्नुहोस् कि जनकपुर जित्छ कि जित्दैन, तपाईँलाई कस्तो लागिरहेछ भने?
होइन हजुरको के छ पर्सेप्सनमा चाहिँ के छ?
एकदमै हामी जस्तो समर्थक भएपछि र हाम्रो खेलाडी जस्तो खेलाडी भएपछि जनकपुर बोल्ट नजित्ने भन्ने कुरो हुन्छ।
हजुर, अरूभन्दा जनकपुर बोल्ड चाहिँ किन फरक छ त?
त्यो फरक भनेको ट्रफी जितेर हामीले देखाइसकेको छौँ, बढी भन्नुपर्छ जस्तो मलाई लागेन।
अनि यसपालि चाहिँ अब विदेशी टिमहरू, विदेशी खेलाडीहरू पनि भित्रिएका छन् प्रत्येक टिममा होइन, त्यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यसो छ होइन, एकदमै राम्रो। हाम्रो खासमा पुरै देशको, हाम्रो नेपाल क्रिकेटको लागि एकदमै गर्वको कुरो हो। हामी सायद जनकपुर बोल्ट्सको समर्थन गर्दै आए पनि म खासमा नेपाल क्रिकेटको समर्थक हो र अहिले जनकपुर आफ्नो ठाउँको भए जनकपुर बोल्ट्सलाई समर्थन गर्न आएको हो। र यो विदेशी खेलाडी आएपछि हाम्रो जुन गाउँ गाउँबाट बच्चाहरू हुन्छन् जसको भविष्य क्रिकेटमा देखेको हुन्छ, हामी सायद राम्रो प्लेटफर्म हेर्न पाउँछौँ। पहिला हामी भुइँमा बसेर छाता उडेर हेर्नुपर्ने हुन्थ्यो, अहिले सिटमा बस्छौँ, नाइट गेम आज हेर्दैछौँ हामी। त्यो भएर सायद यो सबै उहाँहरू विदेशी खेलाडी आउनुहुन्छ, उहाँहरूको पनि यसमा केही योगदान छ। एकदमै हामीले धेरै कसैले थाहा नहुने पनि थाहा पाइराख्नु भएको छ कि हाम्रो नेपालमा क्रिकेट हुँदैछ भन्ने कुरो।
अनि कतिपयले त विदेशी खेलाडी आएपछि नेपाली खेलाडी चाहिँ चान्स पाउँदैन भन्ने कुरा पनि छ नि, त्यसमा के छ?
यस्तो छ, हामी अर्को लिगहरू पनि हेरेकै हौँ जसमा विदेशी खेलाडी आउँदैन। विदेशी खेलाडी आएपछिको क्रेज त्यो हामी मूल्याङ्कन गरौँ त्यसरी। सबै कुरालाई नकारात्मक तरिकाले लिनु हुँदैन, सकारात्मक तरिकाले लियौँ। र यसले गर्दाखेरि हाम्रो क्रिकेटको उचाइ एकदमै माथि पुगेको छ। आकाश चोपडा जस्तो मान्छे आउँदै हुनुहुन्छ है।
हजुर हजुर।
त्यो
अनि सर यो स्टेडियम र फ्लड लाइट पनि जोडिएको छ, नयाँ स्टेडियम छ अहिलेको लागि चाहिँ, पहिला भुइँमै बस्नु पर्थ्यो भने अहिले सिट साइडको स्टेडियम छ, यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यसको विषयमा धन्यवाद भन्न चाहन्छु, त्योभन्दा बढी केही भन्न चाहिनँ अहिले। मलाई भित्र छिर्नु छ, धन्यवाद।
अनि सर एउटा लास्ट क्वेसन हजुरलाई, क्यानको अध्यक्ष, हाम्रो क्यानको सचिव हुनुहुन्छ पारस खड्का होइन, उहाँले चाहिँ अहिले यो क्यानलाई दोस्रो होइन आइपिएलको दोस्रो सिजन चलाउँदै हुनुहुन्छ, के एनपिएलको के भन्न चाहनुहुन्छ?
एनपिएलको हो, एनपिएल एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छु। सायद उहाँको अग्रसरतामै हुँदैछ। एकदमै त्यो पुरै टिमको लागि जो जो देखिने नदेखिने जतिजना हुनुहुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो समर्थन गर्ने सबैलाई धन्यवाद दिन चाहन्छु। यस्तै खेलहरू अगाडि पनि गर्दै गर्नुहोस्। हस्, धन्यवाद।
धन्यवाद। हेलो भाइ नमस्ते, मेरो च्यानलमा चाहिँ स्वागत छ।
नमस्ते। हजुर, thank you.
अनि तिम्रो शुभ नाम के हो?
मेरो शुभ नाम शोभाकर कुमार, शोभाकर यादव हो।
घर कता हो तिम्रो?
मेरो घर रौतहट हो।
रौतहट। अनि यहाँ चाहिँ कुन टिमलाई सपोर्ट गर्न आएको?
जनकपुर बोल्ट्स।
जनकपुर बोल्ट्स है।
या
आज जनकपुर बोल्ट भर्सेस कुन टिम हुँदैछ?
काठमाडौँ गोर्खास।
काठमाडौँ गोर्खाज है।
गोर्खास।
अनि आज कसले जित्छ जस्तो लाग्छ?
आज जनकपुर नै जित्छ त्यो 200% स्योर हो।
200% स्योर है।
हजुर।
उहाँ भाइले 200% स्योर भन्दै हुनुहुन्छ। हेरौँ है त अहिलेको लागि चाहिँ के हुन्छ। अब गेम स्टार्ट हुन बाँकी छ होइन, अहिले स्टार्ट भएको छैन, इन्ट्री पनि दिएको छैन होइन।
यस। हजुर हजुर।
टिकट लिइसक्यौ?
टिकट लिइसकेको छ।
अनि तिमीलाई जनकपुर बोल्ट्सको टिमको कुन चाहिँ प्लेयर मनपर्छ एकदम?
अभियसली आसिफ शेख।
आसिफ शेख। योभन्दा अगाडि आएको थियो कि थिएन फर्स्ट सिजनमा?
आएको थियो त।
फर्स्ट सिजनमा आएको थिएँ।
हजुर।
कस्तो लाग्यो जनकपुर बोल्ट्स जित्दाखेरि?
राम्रो लाग्यो, अझै खुसी भयो, जनकपुर जितिरहेछ आफ्नो।
यसपालिको सिजन के गर्छ जनकपुरले?
अब यसपालिको सिजन जसरी नै अब जित्ने हो तर।
फर्स्ट म्याच पनि परेको छ होइन, फाइनल पनि पुग्छ कि पुग्दैन?
हजुर। पुग्छ दाइ हो, अब राम्रो खेलेपछि त पुग्छ नि।
पुग्छ है। ल धन्यवाद, all the best for Janakpur Bolts.
Thank you.
हाम्रो नेक्स्ट भाइसँग म पनि कुराकानी गर्न लागिरहेको छु। हेलो भाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, बलिराम शाह।
घर कता हो?
हाम्रो घर रौतहट,
रौतहट है। अनि यहाँ कता बस्छौ?
सनेपा,
सनेपा है। आज कुन टिमलाई सपोर्ट गर्दैछौ?
जनकपुर
जनकपुर बोल्ट्सलाई है। जनकपुर बोल्ट्सले आज जित्छ त?
जित्छ नि
जित्छ है, जित्छ 100%।
100%।
अनि जनकपुरको टिमको कुन चाहिँ प्लेयर एकदम मनपर्छ?
आसिफ शेख।
आसिफ शेख।
हजुर।
अरू अरू टिम?
अरू अनिल शाह,
ओभरअल नेपालको चाहिँ क्रिकेटको चाहिँ कुन चाहिँ प्लेयर मनपर्छ?
त्यही आसिफ शेख।
आसिफ शेखै मनपर्छ है। ल all the best.
Thank you.
Ticket पाइसक्यौ?
Ticket पाएँ।
ल गुड लक।
Thank you.
ल अर्को भाइ पनि हाम्रो हुनुहुन्छ। हेलो ब्रदर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार नमस्कार नमस्कार। मेरो दिपेन्द्र सिंह महरा।
दिपेन्द्र सिंह महरा। घर कता पर्यो हजुरको?
मेरो चाहिँ सुदूरपश्चिम हो, तर म यो जनकपुरको सपोर्टमा छु आज चाहिँ।
ए घर चाहिँ सुदूरपश्चिम कता तपाईँको?
मेरो कञ्चनपुर।
कञ्चनपुर है।
हजुर, आज जनकपुरलाई सपोर्ट एकदम।
सपोर्ट चाहिँ आज कसलाई छ? जनकपुर बोल्टलाई सपोर्ट छ है। अब योभन्दा अगाडि पनि जनकपुर बोल्टले चाहिँ एकदमै आफ्नो हातमा चाहिँ के भन्छ ट्रफी उचालिरहेको थियो।
ट्रफी उचालेको थियो,
यसपालि चाहिँ के गर्छ?
यसपालि पनि उचाल्छ, त्यसैले नै 100% हामीलाई विश्वास छ होइन।
तपाईँलाई चाहिँ हजुर हजुर। अनि जनकपुर बोल्ट्सको एकदमै मनपर्ने प्लेयर कुन हो?
आशिक सेफ, हजुर, उहाँ नै हुनुहुन्छ, उहाँ नै एकदम बेस्ट प्लेयर हो हाम्रो लागि होइन।
आशिक सेफै है। क्याप्टेन पनि आशिक सेफ। किन मन पराउनुको रिजन चाहिँ के छ त आसिफ शेख?
उहाँको चाहिँ खेलदेखि लिएर सम्पूर्ण चिज एकदम राम्रो छ।
राम्रो छ है।
हजुर,
अल the best. ल ticket पाइसक्नुभयो?
thank you thank you. Ticket चाहिँ छैन, त्यही दुःख लागेको छ।
टिकट दुःख लागिरहेछ है, बाहिरैबाट सपोर्ट गर्दै हुनुहुन्छ।
बाहिरदेखि सपोर्ट गर्छौँ हामी, केही छैन। टिकटै पाउनुपर्छ भन्ने पनि छैन, हामी बाहिरदेखि हेर्छौँ, जेमा आए पनि, या टिभीमा होस् या मोबाइलमा होस् या सपोर्ट गर्ने हो, त्यही हो, त्यही खुसी लाग्छ होइन।
ठिक छ ठिक छ है। अब टिकटै अब सबैले टिकट पाउँछ भन्ने चाहिँ छैन होइन।
भन्ने पनि छैन होइन।
तर टिकट खोलेको पनि कति दिन ए कति 24 घन्टामा सोल्ड आउट भइसक्यो होइन।
24 घन्टामा एकदम सोल्ड आउट भइसक्यो, त्यही दुःख हो होइन।
अहिले पाउने चान्सेस पनि अलिकति एकदमै जिरो जिरै छ अहिले, जिरो।
अब एकदम जिरो भन्दा पनि अब चान्सै छैन, एकदम बबाल छ होइन।
अनि नयाँ स्टेडियम कस्तो लाग्छ हजुरलाई?
पहिलेको भन्दा अरे रात हो कि दिन हो छुट्याउन गाह्रो छ अहिले, एकदम चकाचक छ।
अनि फ्लड लाइट पनि जोडिएको छ, एकदमै छ है। अब अरू दिन पनि त टिकट त पाइएला, आज ओपनिङ डेको मात्रै नपाइएको हो। अनि के छ
अब नेक्स्ट चाहिँ हेर्ने, टिकट काटेर भित्र त्यो स्टेडियममा गएर हेर्ने विचार छ।
हेर्ने विचार छ है? अहिले चाहिँ यो एनपिएलको छ नि हाम्रो मेन पारस खड्का, पारस खड्काले चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, सचिव उहाँलाई सर्वप्रथम धेरै धेरै धन्यवाद होइन। उहाँ सचिव हुनुहुन्छ क्यानको, र जुन यो हाम्रो नेपाल क्रिकेट बोर्डलाई यहाँसम्म ल्याउनु भयो, उहाँको एकदम धेरै ठुलो योगदान छ।
हजुर हजुर।
र अझै भावी दिनहरूमा पनि यस्तै प्रगति गर्दै जाउन् र अझै यो टिमहरूलाई नेपालको सम्पूर्ण विश्वमा चिनाउने योगदान गरिराखुन् भन्न चाहन्छु होइन। पारस दाईको चाहिँ एकदम धेरै ठुलो योगदान छ नेपाल चिनाउनु, नेपाल क्रिकेट जगतलाई चिनाउनुमा, र उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल हजुरलाई पनि मिठो कुराकानीको लागि धन्यवाद।
धन्यवाद।
हेलो दाइ नमस्कार, हजुरलाई चाहिँ मेरो भ्लगमा स्वागत छ।
नमस्ते, Thank you so much.
हजुरको शुभ नाम?
मेरो नाम कलम बोहरा।
हजुरको घर चाहिँ कता पर्यो?
मेरो घर चाहिँ सुदूरपश्चिम कैलाली जिल्ला मोहन्याल गाउँपालिका वडा नम्बर 7 ओखडेकोट।
ओख्रीकोट है।
हजुर,
अनि अहिले चाहिँ कता बसाइ छ हजुरको?
अहिले मेरो चाहिँ आजको फ्लाइट छ। म दुबई बस्छु है।
ए दुबई।
म दुबईमा एज अ लाइफ गार्ड हो।
हजुर हजुर
आज चाहिँ म्याच भइरहेछ एनपिएल, त्यही भएर हामी पनि यसो के अरे यो खेलाडीहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर आएको।
हजुर हजुर हजुर।
कारणवश हामीले टिकट पाएनौँ, त्यसमा पाएन।
टिकट चाहिँ पाउनु भएन है? टिकट नपाउँदा कति दुःख लागिरहेछ हौ दाइ?
एकदमै दुःख लागिरहेछ, किन भन्दाखेरि हामी चाहिँ अब खासमा भ्याकेसन इन्जोय गर्न आएको, प्लस त्यही मौका छोपेर चाहिँ क्रिकेट हेरौँ भनेको।
हजुर हजुर।
ठिकै छ, बाहिर बसेर पनि हामी चाहिँ रमाइलो फिल गरिरहेका छौँ है।
हजुर हजुर, आज चाहिँ काठमाडौँ गोर्खास भर्सेस जनकपुर बोल्टको चाहिँ फर्स्ट गेम ओपनिङ गेम चाहिँ सुरु हुन लागिरहेको छ होइन। हजुरले चाहिँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
मैले सपोर्ट गर्ने भनेको मैले जनकपुर बोल्डलाई सपोर्ट गर्छु।
जनकपुर बोल्डलाई है। योभन्दा अगाडि पनि विनर भएको थियो होइन।
हो हजुर।
अनि जनकपुर बोल्ट्सको चाहिँ कुन टिम चाहिँ क्याप्टेन भनौँ न, कुन टिम को खेलाडी चाहिँ मनपर्छ त भनौँ न, स्पेसल्ली जनकपुर बोल्टको चाहिँ?
मलाई स्पेसल्ली भन्नाले त्यसरी चाहिँ ऊ छैन होइन, तर खेलाडीहरू सबै मनपर्छ।
हजुर, ओभरअल नेपालको क्रिकेटको खेलाडी चाहिँ हजुरको बेस्ट खेलाडी?
बेस्ट खेलाडी भन्नाले दिपेन्द्र सिंह ऐरी नै हो।
सन्दीप
दिपेन्द्र सिंह ऐरी, सुदूरपश्चिम रोयल्सको दिपेन्द्र सिंह ऐरी होइन त?
आफ्नैतिर पनि पऱ्यो।
हो
एकदमै उहाँको त धेरैजना फ्यान पनि हुनुहुन्छ होइन।
हजुर,
म पनि दिपेन्द्र सिंह ऐरीको चाहिँ फ्यानै हो है।
thank you so much.
अनि के छ त अनि आज अब टिकट त पाइएन, बाहिरै बसेर सपोर्ट गर्ने विचार हुनुहुन्छ?
अभियसली बाहिर बसेर हामीले चाहिँ हामीबाट हुने फुल्ली सपोर्ट गर्छौँ खेलाडीहरूलाई। हामीले चाहिँ होप गरेको आज पनि फेरि जनकपुरले जित्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ, जित्नुपर्छ पनि।
अनि दाइ यो अब नयाँ स्टेडियम छ होइन, अनि सिट सहितको फ्लड लाइट पनि जोडिएको छ, के यसको विचारमा यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर,
अहिले नयाँ बनिएको स्टेडियम।
अहिले नयाँ बनेको छ, हामी एकदमै खुसी छौँ र जति चाहिँ यो ग्राउन्डलाई चाहिँ बनाउनु पर्ने हो, जति हुनुपर्ने हो, एउटा अत्याधुनिक जसरी हामीले देखिरहेको छौँ देश विदेशमा अन्तर्राष्ट्रिय उसमा हामीले हेर्दाखेरि अब हाम्रो यो ग्राउन्ड देख्दाखेरि अलिकति कता कता खल्लो पनि लाग्छ।
हजुर,
I hope यसमा सुधार गर्नुपर्ने धेरै छ।
अझै सुधार गर्नुपर्ने देखिन्छ होइन?
फर्स्ट टाइम भएर अलि
हामीले चाहिँ अब आश गरेका छौँ र यो विकास भन्ने कुरा बिस्तारै बिस्तारै हुने कुरा हो, एक्कासी चाहिँ हुँदैन होइन।
हजुर हजुर।
अब
अनि दाइ यो के भन्छ, यो अहिले नेपाल क्रिकेट एसोसिएसनले चाहिँ यो क्यानले चाहिँ भनौँ न यत्रो एनपिएल सुरु गरेको छ, सिजन 2 भइसक्यो होइन।
हजुर हजुर,
पारस खड्काको योगदानलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँको योगदानलाई सोलिड गर्छु म।
हजुर,
अब Description गर्दा अब धेरै हुन्छ, धेरै लामो हुन जान्छ, त्यही भएर चाहिँ
लेजेन्ड लेजेन्ड is legend.
दुई शब्दमा के भन्न चाहन्छ पारस खड्कालाई?
उहाँलाई thank you so much भन्न चाहन्छु। अझै पनि जसरी उहाँले काम गरिरहनु भएको छ, अझै पनि उहाँले चाहिँ आउने दिनहरूमा नेपाली क्रिकेटलाई अझै माथिसम्म चाहिँ लिनुहुनेछ भन्नेमा चाहिँ विश्वस्त छौँ हामी।
ए हस् त दाइ, धन्यवाद कुराकानीको लागि।
Thank you so much.
Hello sir, नमस्कार।
नमस्ते, कृष्ण बोहरा, कैलाली, सुदूरपश्चिम कैलाली मोहनलाल 7।
हजुरको शुभ नाम? हजुरको घर चाहिँ कता पर्यो? ए कैलाली जिल्ला है।
हजुर,
अनि यता काठमाडौँ चाहिँ कता बस्नुहुन्छ?
किर्तिपुर बस्छु।
किर्तिपुर बस्नुहुन्छ। अनि आज कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
सपोर्ट त जनकपुरलाई नै हो।
जनकपुर बोल्डलाई सपोर्ट छ होइन।
हजुर,
जनकपुर बोल्डको चाहिँ कुन क्रिकेटर मनपर्छ?
क्रिकेटर त्यहाँको अनिल कुमार शाह।
अनिल कुमार शाह मनपर्छ है एकदमै। अनि के भन्छ यो अहिले काठमाडौँ भर्सेस गोर्खास भर्सेस भनौँ न जनकपुर बोल्डको चाहिँ हुन लागिरहेको छ यो ओपनिङ गेम। यो ओपनिङ गेमसँगै अहिले नयाँ बनिरहेको स्टेडियम छ, फ्लड लाइट छ, यसको विषयमा के भन्न चाहनुहुन्छ?
एकदम राम्रै भइरह, बिस्तारै सबै कुरा एकैचोटि हुने होइन, बिस्तारै बिस्तारै हुन्छ। अब यो ठिकै भइरह।
राम्रै भइरहेछ होइन।
हजुर,
अहिलेको टियुको ग्राउन्डमा यतिको हुनु भनेको राम्रै हो, राम्रै हो है।
हो, राम्रै हो।
अनि हजुरले चाहिँ अब हाम्रो यो क्यानको हाम्रो सचिव पनि हुनुहुन्छ पारस खड्का, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई अब सल्युट गर्न चाहन्छु होइन, उहाँको यो योगदान एकदम अविस्मरणीय छ।
हजुर
यसमा उहाँको ठुलो योगदान छ। अहिले यहाँसम्म यो एनपिएललाई उ गर्ने भनेको सबैभन्दा ठुलो हात उहाँकै छ, अब पारस दाइको होइन।
हजुर।
यस्ता बिस्तारै उ गर्दै जानुहुन्छ, विश्वास छ हामीलाई।
नेपालमा पनि इन्डियन प्रिमियर लिग जस्तो एनपिएल भव्य चल्छ होइन।
चल्छ चल्छ चल्छ, विश्वस्त छु, फुल छ विश्वास।
कतिको विश्वस्त हुनुहुन्छ? विश्वस्त हुनुहुन्छ है।
हजुर,
अनि लास्टमा केही भन्न चाहनुहुन्छ यो क्रिकेट स्टेडियम सरकारले गर्नुपर्ने विषयहरूमा केही भन्न चाहनुहुन्छ?
छ, अहिले धेरै छ। हुन त अब सडनली सबै कुराहरू यति अब सुरु सुरुमा भइरह, सबै कुराहरू एकैचोटि हुँदैन होइन, केही कमी कमजोरी होलान्, बिस्तारै बिस्तारै त्यो कमी कमजोरीहरू सुधार गर्नुहुन्छ, छ विश्वास छ।
हजुर, र मिठो कुराकानीको लागि धन्यवाद हजुरलाई।
धन्यवाद।
सर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम आशिष मेहता।
आशिष मेहता। हजुरको घर कहाँ पर्यो?
मेरो त सुनसरी हो।
सुनसरी है। पुरै फ्ल्याग लगाएर आउनु भएको छ सर, कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
म त जहिले जनकपुरै बोल्ड हो।
जनकपुर बोल्डलाई है। आज जनकपुर बोल्ड भर्सेस कुन हुँदैछ?
हजुर, जनकपुर वर्सेस काठमाडौँ गोर्खा।
काठमाडौँ गोर्खा।
आज चाहिँ के जनकपुरले चाहिँ आज काठमाडौँ गोर्खालाई हराउँछ कि हराउँदैन, के छ?
एकदमै हराउँछ, मलाई जहाँसम्म लागिरहेको छ पुरै विश्वास छ।
कतिको टार्गेट दिन्छ जस्तो लाग्छ?
यदि जनकपुरले ब्याटिङ गर्यो भने लगभग 180 प्लस जान्छ होला।
80 प्लस है। पोहोर पनि 85मा जितेको थियो होइन, 85 5 विकेटले बढी जितेको थियो होइन।
हजुर हजुर।
यसपालि चाहिँ कतिले जित्छ?
यस
200 क्रस
कि फाइनल भन्नुभयो कि यो म्याच?
यो म्याचमा नि अहिले त फर्स्ट ओपनिङ म्याच हुँदैछ नि त,
यो त जित्छ होला नि। सुरुमा ब्याटिङ गर्यो भने त तिनीहरूलाई चाहिँ 180को टार्गेट प्लस हुन्छ, तिनीहरूलाई चाहिँ धेरैभन्दा धेरै 150मा अलआउट गर्छ होला।
अलाउड गर्छ है। अनि हजुरलाई चाहिँ जनकपुर बोल्ट्सको मनपर्ने प्लेयर कुन हो?
मेरो त अनिल शाह हो।
अनिल शाह है।
अनिल शाहको आज बर्थडे पनि हो।
ए ल, ह्याप्पी बर्थडे भन्नु पऱ्यो नि त brother.
Happy birthday, happy birthday Anil Shah भन्न चाहन्छु।
अनि के अरे यत्रो अहिले फ्लड लाइट जोडिएको छ, नयाँ स्टेडियम छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, पुरै एक्साइटेड छु, किनभने जुन दिन टिकट खुल्यो त्यही दिन म टिकट कटाइसकेँ, किनभने अस्तिको जस्तै फेरि टिकट फुल हुन्छ भनेर, त्यही भएर
जेनरल प्रिमियम कुन काट्नु भएको छ?
मैले त जेनरलै काटेको छु, स्टुडेन्ट हो, सक्दिनँ premium काट्नु।
जेनरलै काट्नु भएको छ है। ल ल ठिक छ, अल the बेस्ट. अनि के भन्छ अब जनकपुर बोर्डलाई चाहिँ के भन्न चाहनुहुन्छ फाइनलसम्म पुग्नको लागि?
यसपालि जस्तो प्लेयरहरू आएको छ, नयाँ नयाँ प्लेयरहरू, विदेशीहरू पनि धेरै आएको छ, जहाँसम्म लागिरहेको छ जनकपुर जित्ने हो।
जित्ने हो है। इन्डियामा पनि इन्डियन प्रिमियर लिग एकदमै फेमस छ होइन, नेपालमा पनि फर्स्ट सिजन सकाएर दोस्रो सिजनमा हामी अगाडि बढिरहेको छौँ होइन।
हजुर,
यस्तो हुँदै गर्दाखेरि के भन्छ नेपाल प्रिमियर लिगले चाहिँ अब आगामी दिनमा चाहिँ कस्तो गर्ला जस्तो लाग्छ?
अहिले त जस्तो खेलिरहेको छ योभन्दा पनि अगाडि खेलेको थियो र त्योभन्दा अहिले धेरै नै प्रविधि भएको छ, पहिलाको भन्दा विकास भएको छ।
विकास
पहिला नाइट म्याच पनि हुँदैन थियो, यसपालि चाहिँ हल्का नाइट पनि।
नाइट पनि हुने भएको छ होइन,
जहाँसम्म लाग्छ अझै 1-2 वर्ष यस्तै खेल्दै गयो भने इन्डियन प्रिमियर लिग पनि यसको अगाडि के हुँदैन जस्तो लाग्छ कि।
केही हुँदैन है। अनि क्यानको हाम्रो सचिवलाई चाहिँ के भन्नुहुन्छ, पारस खड्कालाई?
पारस खड्कालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले गर्दा नै अहिलेसम्म नेपाल यति अगाडि पुगेको हो। एनपिएलमा अनि क्रिकेटमा पनि अहिले धेरै अगाडि बढिसकेको छ पहिलाभन्दा। अहिले पुरै हाइलाइट छ नेपाल पहिलाको भन्दा।
पुरै हाइलाइट छ है।
हजुर,
लास्टमा केही भन्न चाहनुहुन्छ? जनकपुर जितै त्यो।
जनकपुर जित्ते।
ल all the best, धन्यवाद।
Thank you, thank you.
सर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते नमस्ते। मेरो नाम निराजन शाह,
हजुरको घर कता पर्यो?
घर मौतरी जिल्ला।
महोत्तरी जिल्ला है।
हजुर, यता कुपन्डोलतिर।
अहिले कता बसोबास छ? आज चाहिँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ? जनकपुर बोल्ट्स है।
हजुर
जनकपुर बोल्ट भर्सेस काठमाडौँ गोर्खाजको हुन लागिरहेको छ।
हजुर हजुर हजुर।
आज चाहिँ कतिले जित्छ जस्तो लाग्छ?
मलाई त जनकपुरले जित्छ नै जस्तो लागिरहेको छ, 100मा 100% नै होइन।
100।
हजुर, एकदम कम्पलसरी जित्नु पनि पर्छ के, डिफेन्डिङ अब टाइटललाई डिफेन्ड पनि गर्नुपर्छ, अनि पहिलाको च्याम्पियन पनि हुनुहुन्छ होइन, अनि त्यही हो दाइ।
हजुर हजुर। अनि तपाईँलाई जनकपुर बोल्टको फेभरेट क्रिकेटर?
आसिफ दाई।
आसिफ दाई।
हजुर, आसिफ दाई होइन, अनिल दाईको बर्थडे छ आज।
आसिफ दाईको चाहिँ आज के छ? अनिल दाईको बर्थडे छ, के भन्न चाहनुहुन्छ?
हजुर, अनिल दाईको बर्थडे छ आज। हजुर, ह्याप्पी बर्थडे अनिल दाई। होइन, तपाईँले पहिला पनि हाम्रो ट्रफी जिताउनु भयो, तर अब अनफर्चुनेटली तपाईँ फाइनल म्याचमा इन्जर्ड हुनुभयो, तर केही छैन, अब यसपालि पनि तपाईँले यसरी नै टिमलाई लिड गर्दै जानु, फाइनलसम्म पुर्याउनु र एउटा ट्रफी फेरि ल्याउनु हाम्रो जनकपुरमा होइन, त्यही भन्न चाहन्छु दाइ।
अनि जनकपुर बोल्ट चाहिँ किन भन्दा अरू अलिक फरक छ, किन विनर पनि भएको छ नि योभन्दा अगाडि?
हेर्नु, मतलब जनकपुर बोल्ट्स किन अरूभन्दा फरक छ भन्दाखेरि नि, जनकपुर बोल्ट्समा म जहाँसम्म हेर्छु होइन दाइ, कि अरू टिमभन्दा पनि हाम्रो टिम किन स्ट्रङ छ भन्दाखेरि कि हाम्रो टिममा सबै मिलिएको छ कि, सबै खेलाडीहरू मिलेको छ कि, मतलब 11वटा खेलाडी हुन्छ नि, 11को 11वटा नै मिलेको छ कि, त्यसैले अरूभन्दा राम्रो लाग्छ। अब कुनैमा हुन्छ नि फिनिसर हुँदैन, कुनैमा ओपनर हुँदैन, तर हाम्रोमा सबै मिलेको छ। दुईवटा इन्टरनेसनल प्लेयर हुनुहुन्छ हाम्रोमा, फिनिसर के अरे ओपनर हुनुहुन्छ दुईवटा इन्टरनेसनल, आसिफ दाई र अनिल दाई। अब
अनि यो अहिले ट्युमा चाहिँ नयाँ स्टेडियम छ, फ्लड लाइट जोडिएको छ, यसको विषयमा के भन्न चाहनुहुन्छ?
यति धेरै एक्साइटमेन्ट त म कहिले पनि थिएन, यति धेरै एक्साइटमेन्ट त म कहिले पनि थिएन, आइपिएल हुँदा पनि थिइनँ, र अब त लाग्छ कि अब आइपिएल हेर्दा पनि हेर्दिनँ जस्तो लागिरहेछ होइन, यति धेरै एक्साइटमेन्ट छ, अब के भनौँ दाइ।
आजको फर्स्ट म्याच चाहिँ जनकपुर बोल्ट भर्सेस काठमाडौँ गोर्खाको छ नि त, तपाईँहरू जनकपुरलाई सपोर्ट गर्न पनि आउनुभएको रहेछ।
हजुर हजुर हजुर,
के यो जितेर जान्छ त आजको म्याच?
जान्छ, पक्कै जान्छ, पक्कै पक्कै जान्छ दाइ। यो काठमाडौँ गोर्खासँग छ होइन, पक्कै 100% जितिन्छ।
जतिखेर जनकपुरको हुन्छ त्यतिखेर आउनुहुन्छ सपोर्ट गर्नलाई?
हजुर, जो अब 7वटा गेम हुन्छ होइन, 7वटाको 7वटैमा आउँछु, यो पनि थाला फर अ रिजन।
हजुर हजुर।
ल अनि यो अहिले क्यानको हाम्रो सचिवलाई चाहिँ के भन्न चाहन्छ पारस खड्कालाई?
मुरी मुरी धन्यवाद दिन चाहन्छु सर, तपाईँ हाम्रो लागि लेजेन्ड हुनुहुन्छ, नेपालको लागि लेजेन्ड हुनुहुन्छ। अब उहाँ त हाम्रो लागि भगवान् पनि हुनुहुन्छ, क्रिकेटरहरूको लागि धेरै राम्रो हुनुहुन्छ उहाँ। उहाँले गर्दाखेरि हाम्रो यहाँ यति फ्लोर लाइटहरू लाग्यो, 6-6 वटा लाग्यो, यति राम्रोसँग ग्राउन्ड म्यानेजमेन्ट बन्यो, कुर्सीहरू लाग्यो। अब पहिला अब जहिले पनि अब यसरी नै गर्दै जानु दाइ होइन। अब विदेशी खेलाडीहरूलाई पनि नेपाल भित्र्याउनु, अब यही हो दाइ।
यस्तै क्रेज बढ्दै गयो भने अब क्यानले पनि अझ क्रिकेटलाई चाहिँ प्रमोट गर्दै गयो भने चाहिँ अब आगामी युथहरूलाई चाहिँ होइन कस्तो इम्प्याक्ट पर्छ र युथहरू यो क्रिकेटमा कतिको अगाडि बढ्छन् जस्तो लाग्छ हजुरलाई?
हजुर, अब यसरी नै गर्दै गयो भने त राम्रो हुन्छ, किनभने यो तपाईँले हेर्नु पनि भयो हाम्रो यो एनएसपिएल हुँदाखेरि अपन जनकपुर सेमी फाइनलमा पुगेर अब अलिकतिले पराजित हुनुभयो होइन, तर ठिकै छ, केही छैन। अब त्यस्तै गरी अब गल्ली गल्लीबाट हाम्रो तराईतिर, मधेसतिरबाट, भित्री मधेसतिरबाट, पहाडतिर, विकट ठाउँहरूबाट, दुर्गम क्षेत्रबाट अब यसरी नै खेलाडीहरू आउँछन्। पहिला एनएसपिएलमा आउँछन्, त्यहाँबाट अब एनपिएलमा आउँछन्। ठिक छ, यो धेरै राम्रो हो कि यो
क्रिकेटमा भविष्य छ।
छ, एकदम धेरै भविष्य छ नेपालमा त झन् धेरै छ।
ल मिठो कुराकानीको लागि धन्यवाद सर। साथसाथै लास्टमा के भन्न चाहनुहुन्छ जनकपुर बोर्ड?
ला जनकपुर बोल्स जित्दै जनकपुर, अनि यही हो दाइ, अब मिथिलाके शान अपन जनकपुर जित्दै। धन्यवाद।
हेलो सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, युवराज सिंह।
हजुरको घर कता?
हाम्रो घर बर्दिवास जनकपुरतिर हो।
जनकपुरतिरै हो है।
हजुर,
यहाँ चाहिँ काठमाडौँ कता बसाइ छ अहिले?
हाम्रो गोठाटार भन्ने ठाउँ छ त्यहाँ।
गोठाटारमा।
हजुर,
अहिले चाहिँ जनकपुर बोर्ड भर्सेस चाहिँ काठमाडौँ गोर्खासको ओपनिङ म्याच हुन लागिरहेको छ। कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ भने चाहिँ अभियसली जनकपुर है।
त्यहाँहरू जनकपुर बोल्स।
उहाँले चाहिँ पुरै जनकपुर बोल्ट्सको एकदमै जर्सी लाएर आउनुभएको छ, नेपालको फ्ल्याग पनि छ। र आज जनकपुर बोर्डले चाहिँ के गर्छ त, यो म्याच जित्छ कि जित्दैन
जनकपुर बोल्स म्याच पनि जित्छ र आफ्नो शान पनि माथिसम्म पुर्याउने काम गर्छ।
है?
हजुर,
अनि योभन्दा अगाडि पनि फाइनल चाहिँ जनकपुर टिमले नै जितेको थियो, जनकपुर बोर्डले नै जितेको थियो।
भन्नुहोस्।
यसपालि पनि फाइनल जित्छ कि जित्दैन के जस्तो लाग्छ तपाईँलाई?
फाइनल जित्ने कुरै होइन, ट्रफी हाम्रै हो, अरूले लानै सक्दैन।
लानै सक्दैन है।
जनकपुर भनेको जनकपुर हो।
किन चाहिँ जनकपुर अरूभन्दा चाहिँ अब्बल छ जस्तो लाग्छ?
त्यो जनकपुरको फ्यान फ्लोवर के, जनकपुरको जति फ्यान फ्लोवर हुन्छ नि ती खेलाडीको मन पनि त्यति नै राम्रो हुन्छ, खेलाडी पनि त्यति नै राम्रो प्रदर्शन गर्छन् के, त्यही भएर।
हजुर, त्यो भएर चाहिँ तपाईँलाई जनकपुर बोर्ड चाहिँ एकदमै बेस्ट लाग्छ होइन?
हजुर,
जनकपुर बोल्ट्सको चाहिँ फेभरेट क्रिकेटर कुन हो तपाईँको?
त्यो हाम्रो फेभरेट क्रिकेटर भनेको मेरो त्यही अहिलेको त्यही अनिल शाह मलाई राम्रै लाग्छ।
तपाईँको चाहिँ फेभरेट क्रिकेटर जनकपुर बोर्डको? अनिल शाह है, अहिलेको क्याप्टेन पनि हुनुहुन्छ होइन?
हजुर, हजुर,
अनि अनिल शाहलाई चाहिँ आज अनिल शाहको ह्याप्पी बर्थडे पनि छ, के भन्नु चाहनुहुन्छ ल?
त्यही अनिल शाहलाई ह्याप्पी बर्थडे मेरो तर्फबाट। आजको म्याच पनि जित्नुपर्नेछ अनि आफ्नो फेरि नाम पनि माथिसम्म पुर्याउने काम गर्नुपर्दछ।
हजुर है।
हजुर,
अनि यो अहिले चाहिँ के भन्छ ट्युको ग्राउन्डमा चाहिँ फ्लड लाइट, नयाँ स्टेडियम छ, सिट साइडको, यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो अब नाइट म्याच हुन्छ, त्यो पनि राम्रै हो। सिटहरू पनि सब व्यवस्था, योभन्दा अगाडि त्यो भुइँमै बसेर हेर्नु पर्थ्यो, यसपालि सब सरसुविधाहरू छन्, त्यसको कारणले हामीलाई देख्न पनि झन् रमाइलो हुनेछ।
अनि यो क्यानको हाम्रो सचिव पारस शाह हुनुहुन्छ, यत्रो अहिले क्यानले चाहिँ यत्रो आइपिएल सिजन 2 स्टार्ट गरिरहेको छ, यसको विषयमा चाहिँ पारस शाहलाई के भन्न चाहनुहुन्छ?
हजुर, टु त्यो धेरै धेरै धन्यवाद मेरो तर्फबाट फेरि धेरै।
धेरै धेरै धन्यवाद। अरू अरू केही छ पारस शाहलाई भन्नुपर्ने?
त्यही म भन्छु, फेरि अर्को वर्ष पनि त्यही गरी राम्रो सरसुविधा फेरि मिलाएर आफ्नो देशको नाम पनि माथिसम्म पुर्याउने कार्य गरोस् भनेर म भन्न चाहन्छु।
अहिले क्रिकेटमा यति धेरै फ्यान फलोवर्सदेखि यति धेरै क्रेज छ कि आगामी युवाहरूले चाहिँ क्रिकेटमा भविष्य छ कि छैन जस्तो लाग्छ?
छ, त्यही भएर त नेपालमा पनि अब युवाहरूको लागि त्यही भविष्य छ कि क्रिकेटमा छ।
क्रिकेटमा चाहिँ भविष्य छ है। ल लास्टमा के भन्न चाहनुहुन्छ जनकपुर बोर्डलाई?
जय जनकपुर बोल्स, हाम्रो शान हो, नाम हो, पहिचान हो।
पहिचान।
जानकी मन्दिर, जय जानकी मन्दिर।
ल धन्यवाद। हेलो सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, नमस्कार। मेरो नाम नवीन विक,
नवीन विक है। हजुरको घर कता पर्यो?
घर कैलाली, सुदूरपश्चिम।
कैलाली, कैलाली सुदूरपश्चिममा।
हजुर, अहिले बसाइ यहाँ किर्तिपुर।
अहिले यता कता छ बसाइ हजुरको? किर्तिपुरमा है।
हजुर,
आज चाहिँ काठमाडौँ गोर्खास भर्सेस चाहिँ जनकपुर बोल्टको चाहिँ गेम हुन लागिरहेछ, कुन टिमलाई चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ?
म सपोर्ट त दुइटैलाई बराबर गर्छु, तैपनि आसिफ शेख र अनिल कुमार शाह जनकपुर बोर्डमा भएको कारणले जनकपुर बोर्डलाई चाहिँ अलिक धेरै सपोर्ट गर्छु।
हजुर, हजुरको फेभरेट क्रिकेटर आशिष
आसिफ शेख, अनिल शाह फेभरेट त दिपेन्द्र सिंह ऐरी हो, टाइगर।
अनिल शाह, दिपेन्द्र सिंह ऐरी हो। अहिले जनकपुर बोल्टको चाहिँ
अहिले जनकपुर बोर्डबाट चाहिँ आसिफ शेख र अनिल कुमार शाह।
अनिल कुमार शाह है।
हजुर
अनि अहिले यो ट्युको चाहिँ नयाँ भनौँ न नयाँ स्टेडियम छ, फ्लड लाइट जोडिएको छ होइन, यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, यो अहिले नयाँ चाहिँ अब तपाईँको यो चाहिँ क्रिकेटको लागि र नेपाली क्रिकेटको लागि एकदम राम्रो कुरा हो होइन, राम्रो पक्ष हो। अलि भनौँ न प्राइभेट पनि आधा भएछ, आधा अझै बनाउन बाँकी छ। अनि फ्लड लाइट जोडिया छ होइन।
हजुर
नेपाली क्रिकेटलाई चाहिँ एकदम माथिसम्म, धेरै माथिसम्म पुऱ्याउने यो एनपिएलले नै, समग्र एनपिएलले नेपाली क्रिकेटलाई माथिसम्म नै उठाउँछ।
हजुर।
जे होस्,
यो एनपिएलको आज भइरहेको गेममा चाहिँ कसले जित्छ जस्तो लाग्छ? यो काठमाडौँ भर्सेस जनकपुर?
जहाँसम्म अब पहिला गेस गर्ने कुरा हामीले होइन, जहाँसम्म त लाग्छ अब पोहोर सालको अहिले भनौँ च्याम्पियन हो जनकपुर बोल्ट्स होइन, त्यसले चाहिँ जित्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, जनकपुर। हजुर, जनकपुरले जित्छ जस्तो लाग्छ होइन।
हजुर
अनि सर यो के भन्छ, यो क्यानको हाम्रो सचिव हुनुहुन्छ पारस खड्का होइन, अहिले यो क्यानले पनि यत्रो क्रिकेट सिजन 2 होइन, एनपिएलको सिजन 2 अहिले ओपनिङ भइरहेको छ होइन, यत्रो गरिरहनु भएको छ, पारस खड्कालाई के भन्न चाहनुहुन्छ?
हजुर, सिजन 2। हजुर, होइन, पारस खड्काले चाहिँ के नेपाली क्रिकेटलाई जे होस् उहाँ जब सचिव भएर आउनुभयो त्यसपछि नेपाली क्रिकेटले धेरै फड्को मारेको छ होइन।
हजुर हजुर,
अहिले हाम्रो टियु क्रिकेट ग्राउन्डमा हेर्न सक्नुहुन्छ, प्याराफिट त्यत्रो जडान भइसक्यो होइन, फ्लड लाइट पनि भइसक्यो। अब नाइटमा पनि गेम खेलाउन सक्ने अवस्था छ। जे होस् टियु क्रिकेट ग्राउन्डमा क्यानले नाइटमा पनि गेम खेलाउन सक्ने अवस्था छ।
अवस्था छ है।
हजुर,
अनि यो अब आगामी दिनमा चाहिँ अब युवाहरूले पनि अब अहिले क्रिकेटको एकदमै क्रेजी फ्यानहरू पनि रहेको छन् होइन, युवाहरूको चाहिँ क्रिकेटमा कतिको भविष्य छ जस्तो लाग्छ हजुरलाई?
होइन, नेपालमा जे होस् खेलकुदमा अरूमा भन्दा होइन क्रिकेटमा एकदम राम्रो भविष्य छ।
हजुर,
अहिले क्रिकेट तपाईँको नेपालले चाहिँ क्रिकेट भनौँ क्रिकेटले नेपाललाई विश्वमा चिनाइरहेको छ भनौँ न होइन, अझ त्यहाँभन्दा धेरै चिनाउन सक्छ। जे होस् अरू खेलभन्दा क्रिकेटको क्रेज चाहिँ एकदम धेरै छ।
लास्टमा यो क्रिकेटको विषयमा के भन्न चाहनुहुन्छ?
क्रिकेटको विषयमा अब क्रिकेटको विषयमा के भनिदिउँ, क्रिकेट अहिले झन् भनौँ न पछिल्लो समयमा क्रिकेट नेपालमा एकदम फस्टाइरहेको छ। यसरी नै फस्टाओस् हाम्रा प्लेयरहरू भनौँ न, यो एनपिएल मात्रै होइन आइपिएल समेत खेलोस्, बिबिएल खेलोस्, धेरै राम्रो प्रगति गरोस्, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद मिठो कुराकानीको लागि।
धन्यवाद, धन्यवाद।
सर नमस्कार,
नमस्ते,
नमस्ते,
हजुरको शुभ नाम?
करण शाह।
मेरो नाम चन्द्रशेखर चौधरी।
चन्द्रशेखर चौधरी है। हजुरको घर कता पर्यो हजुरहरूको?
हाम्रो मोतरी हाम्रो
म तरी हो औरही।
अनि आज चाहिँ काठमाडौँ गोर्खास भर्सेस जनकपुर बोल्डको चाहिँ हुन लागिरहेको छ ओपनिङ म्याच होइन।
हस्, जनकपुर बोल्ट्स। हजुर
हजुर
आज चाहिँ के जनकपुर बोल्डले जित्छ?
हो, 100% नो डाउट।
100% जनकपुर बोर्डले जित्छ।
कतिको टार्गेट दिन्छ जस्तो लाग्छ?
ब्याटिङ गर्दा लगभग पिच राम्रो भयो भने 200 क्रस हुन्छ।
200 क्रस हुन्छ है। योभन्दा अगाडि पनि 5 विकेटले बढी जितेको थियो होइन, यसपालि पनि जित्छ कि जित्दैन फाइनल?
हजुर हजुर होस्। जित्दै त्यो स्योर हो ल।
स्योर है।
स्योर हो।
र यसरी बलिङ पनि राम्रै छ, अलि ब्याटिङमा केही हुन्न, अब ब्याटिङ त सम्हाल्छ हेर, यस्तै हो।
अनि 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 जनकपुर टिम चाहिँ कतिको राम्रो छ त अरू प्लेयरहरूभन्दा?
अरू प्लेयरभन्दा हेर्दा पनि जनकपुरमा अलि खेलाडी पनि राम्रै हो, जस्तो अनिल भयो, आसिफ भयो, मेलान्था भयो, यिनीहरू राम्रो खेल्छ।
हजुर।
बलिङमा पनि ताहिर भयो, ललित राजवंशी, किशोर, यिनीहरूको पर्फर्मेन्स पनि राम्रै हो।
अनि यसपालि त प्रत्येक टिमहरूले बाहिरको खेलाडी पनि भित्राएको छ होइन, अनि जनकपुर बोर्डले पनि भित्राएको छ।
त्यो त छ।
त्यो विषयमा चाहिँ त्यो ल्याउँदाखेरि चाहिँ कतिको जित्ला त चान्सेस छ त जनकपुरको?
लगभग त चान्स त ठिकै भनौँ, अरूभन्दा टिमभन्दा खै राम्रो छैन त, तैपनि राम्रै हुन्छ। अब हेर म्याचमा पर्फर्मेन्स गरेर के हुन्छ अब।
अनि हजुरको चाहिँ के छ फेभरेट क्रिकेटर जनकपुर बोल्डको चाहिँ कुन हो?
अनिल शाह
अनिल शाह हो,
अनिल शाह है। आज अनिल शाहको त के छ?
खेल्छ, राम्रो हान्छ ल, हाफ सेन्चुरी ल।
आज अनिल शाहको एकदमै फ्यान पनि हुँदो रहेछ उहाँको, आज के छ भन्नु त ल?
हो,
जन्मदिन, happy birthday,
जन्मदिन होइन त, happy
बर्थडे
happy birthday to you my captain Janakpur Bolt.
birthday
ल
ल। अनि आज चाहिँ यो के भन्छ नयाँ स्टेडियम छ होइन, फ्लड लाइट पनि जोडिएको छ, यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
हो।
पहिला त ग्राउन्डमै बसेर भुइँमा बसेर हेर्नु पर्थ्यो नि त।
राम्रो गरोस्, यसरी नै नेपाल सरकारले उन्नति गरेर राम्रो गरोस् र क्रिकेटलाई अगाडि बढाउँ। नेपालमा पनि राम्रो राम्रो खेलाडीहरू निकालेर विश्वमा पनि खेलाओस्, यही हो। अब के भन्न चाहनु।
यो चाहिँ अहिले क्यानले चाहिँ होइन एनपिएलको सिजन 2 अहिले ओपनिङ पनि हुँदैछ भर्खर, अहिले अब तपाईँहरूलाई एन्ट्री पनि दिइरहेको छ होइन।
दुई हो
यो गर्दै गर्दाखेरि हाम्रो पारस खड्कालाई चाहिँ के भन्न चाहनुहुन्छ?
तिन, अब के भन्नु, थ्याङ्कफुल त्यसलाई भन्न चाहन्छु। अब के भन्नु र यसरी गर्दा अरू नेपालीहरूलाई यो स्टेजमा ल्याएर राम्रो राम्रो युवाहरूलाई मौका देओस् र सबैलाई क्रिकेटमा सम्बन्धित गरौँ।
ल, मिठो कुराकानीको लागि धन्यवाद। ल, लास्टमा के भन्न चाहनुहुन्छ जनकपुर बोल्डलाई?
धन्यवाद। जनकपुर बहुत जितोस् र फाइनल यसपालि पनि हाम्रो जनकपुरमा आओस्, त्यही भन्न चाहन्छु। बेस्ट अफ विस
ट्रफी चाहिँ जनकपुरले लिनु पर्यो होइन त?
हो हो, best of wish ल जनकपुर बोल्ट्स।
Trophy is loading.
धन्यवाद।
Thank you.
यहाँ चाहिँ कतिजना टिकट नपाउनु भएको फ्रस्ट्रेसन एकदमै धेरै छ होइन, कति चाहिँ टिकट पाएर एकदमै एक्साइटेड पनि हुनुहुन्छ। सो अब टिकट नपाउनेहरू चाहिँ खासै बोल्न चाहिरहनु भएको छैन होइन, किन टिकटै छैन नि त, त्यो भएर। सो गाइज अब यहाँ धेरैजनाले टिकट छैन, बाहिरबाट पनि हेर्न, पहिला त बाहिरबाट हेर्नको लागि ठाउँ पनि थियो होइन, अहिले चाहिँ बाहिरबाट हेर्नलाई ठाउँै छैन है गाइज। यहाँबाट अलिकति स्टेडियम देख्छ, यहाँभन्दा देख्दै देख्दैन। त्यो भएको कारणले गर्दा तपाईँ इफ छ टिकट छ भने चाहिँ आउनु होला, टिकट छैन भने चाहिँ तपाईँ नआउनु होला, किनभने तपाईँलाई चाहिँ अहिले बाहिरबाट हेर्ने कुनै पनि माध्यम छैन होइन। र धेरै मैले यहाँ आजको उहाँहरूसँग चाहिँ थोरै कुराकानी गर्दाखेरि चाहिँ के भेटाएको छु भने जनकपुर बोल्ट्सको त एकदमै धेरै फ्यान फलोवर चाहिँ भेटिरहेको छु है। काठमाडौँ गोर्खाज भर्सेस चाहिँ जनकपुर बोल्टको चाहिँ यो ओपनिङ म्याच हुन लागिरहेको हो। यो ओपनिङ म्याचमा चाहिँ बढी फ्यानहरू चाहिँ हाम्रो तराईतिरबाट पुरै अनि सुदूरपश्चिममा पनि केहीजनाहरू चाहिँ पुरै जनकपुर बोर्डलाई चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ। योभन्दा अगाडि पनि जनकपुर बोर्डले चाहिँ जित चाहिँ हासिल गरेको थियो, ट्रफी चाहिँ लिएको थियो भने यसपालि पनि let's see होइन, यो ओपनिङ म्याच हो। योभन्दा अगाडि टन्नै पछाडि टन्नै म्याचहरू चाहिँ हुन्छ। सो
हेलो सब नमस्ते सबैजनालाई। हामी सर्लाही वीरगञ्ज सिराहाबाट सबैजना यहाँ साथीहरू यहाँ आएको छौँ। आज हाम्रो क्याप्टेन अनिल शाहको बर्थडे पनि छ। Happy birthday our captain Anil Kumar Shah. Wish you best of the luck for the first match of NPL. त्यो फर्स्ट इयरको हामी फर्स्ट सिजनको हामी च्याम्पियन थियौँ, हामी सेकेन्ड इयरको पनि कप हाम्रो जनकपुरमा लाग्नुपर्छ। हस् त, धन्यवाद।
आजको म्याच चाहिँ जनकपुरले नै जित्नु पर्यो। हामीहरू सबैजना साथीहरू आएर सपोर्ट गरिदिनु जनकपुरलाई, अनि सधैँ सपोर्ट गर्नु। फाइनल पनि हामीहरूले नै जित्छौँ भनेर पोहोर साल पनि हल्ला थियो जताततैको टिम जित्छ भनेर हामी नै ट्रफी लिएर गयो। यसपालि पनि हामीले नै लिएर जान्छु के हल्ला कसैको हो भनेर भनेर जित्छु।
योपालि पनि हामी लिएर जाने हो।
हामीहरू जनकपुरले नै जितेर जानकी माता जय सीता माता जय सीता माता।
जय जानकी माता की जय, सीता मैया की जय, जनकपुर की जय, जनकपुर की जय, जनकपुर।
अनि जितै जनकपुर, जितै जनकपुर, जितै जनकपुर।
So guys, the energy is unstoppable. भाइले यति धेरै बलले राम्रो खेलिसक्नु भएको छ कि I think he deserves a power bank.
दिइरहेको
जे पर्छ एसपिआइएलले दिनुपर्छ guys.
कहाँ ठेलेर मरेर हौ, स्टार्ट नै भएको छैन त हौ।